घामको बेला हेर्नुहोस् क्या, यसरी काँक्रा झिकेर खाइन्छ होइन।
कति मोबाइल ठड्याउनुहुन्छ के?
यी काँक्रा क्या हो नि तेरो, क्या गरे क्या गरे?
यही लोरो हानौँ जस्तो। कस्तो नगर्ने अरे? यही लोरो हानौँ जस्तो जतिखेर नि तर्साउनु आउँछ तर्साउनु।
अनि हेर्नुहोस् हाम्रो छोरी मात्रै भुक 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 गर्छ, म नभुक भन्छु, त्यो भुक्या भुकै गर्छु। वाउ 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 वाउ। तपाईँहरूले चिन्नु नै रहेछ दिप्सिका थापा भन्ने, जसलाई चाहिँ अँ अँ के अँ
अङ्कल तपाईँ गरे मम्मीले के भन्नु तपाईँलाई गरे होइन, तपाईँ गरे केटी जस्तो गरे अमिरतिर खाना मन पराउनुहुन्छ अरे।
अँ हजुर बाबुजु हजुर। अनि त्यसपछि अब घाम भयो नि त, यस्ता यस्ता काँक्राहरू पाइन्छन् होइन घरमा लोकल। यो बजारमा किन्न जाने हो भने बले गाउँमा ए
ओए चक्कुरो लिएर आऊ तेरो होला नभएको।
50 रुपियाँ पर्छ। ल हामी चाहिँ बसेर टक्क खाँदैछौँ। हामी अहिले 3 भाइ मात्रै छौँ।
चाल्न लागेन।
अनि ल काँक्रा आइसकेको छ, काँक्रा आइसकेको छ होइन।
अधिकारी ल दुइटा गर त हात धो कानु यसो नुहाइदिए गरेको।
त्यसपछि हामी चाहिँ 4 भाइमध्ये म कान्छु सबभन्दा मोटो घरको।
यो ऊ छ यदि खेला यही छ लाम्सो धोइन्छ त्यो छोड्छ।
हामी 4 भाइमध्ये सबभन्दा कान्छो म, घरको सबभन्दा मोटो सबभन्दा।
ऊ नुन खुर्सानी पिसिने रहेछ।
दिप्सिका लागेको
त्यसपछि उहाँ, अनि त्यसपछि उहाँ, त्यसपछि उहाँ। यो चाहिँ हाम्रो घर अर्को बोखरो।
भैरव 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 मोबाइल पाएको चाहिँ यो खिच त, यो फोटो खिच।
आफ्नो चार भाइ मात्रै कुरा गरे, हामी के त्यही छोडो आएका
ए नै छोड्दा चाहिँ
भयो कति बनाउँछ
हाम्रो त पुरै मान मर्यादा छैन यार।
मोबाइल कता
उपमेयरले पनि हाम्रो नाम लिन्नन्, घरकाले पनि लिन्नन् यार। त्यति हामी चार भाइ मात्रै भन्छन् कि म
यो चाहिँ हाम्रो घरको मन्दिर हो, घर अगाडि मन्दिर हो।
राम्रोसँग पोछेर ल्याए, पोछेर पनि धोएर
यो चाहिँ टाङ भइरहेछ। यो पारीफाटा भन्ने ठाउँ हो। यो बिमलो रुख हो, यो लसुन हो।
अस्ति भाइ अनि ढङ्ग पऱ्यो।
के बेची
अब टक्क काँक्रा काटेको पनि बनाउन।
सरसफाइमा ए प्लस आउने रहेछ नि त।
ए पनि आएन, त्यसो त ए पनि आएन, त्यसो सी भयो सी।
एक एक
होइन नुन चेक गर्छु नि मैले।
हेरेर ल्याए त एउटा नुन नमुस
तपाईँले हाल्नु
दिप्सिकालाई लगा मलाई ल्या छोरी, मेरो मुख रसाइसक्यो, ल्या त छोरी छिट्टो।
खै थोरै नुन ल्याए त।
ल्या छोरी।
त्यसबाटै गरेर
दिन्न,
मासी एककाने रहेछ कि सिधा काटे पनि एककाने रहेछ।
ढङ्ग धेरै भएर हाम्रो पनि भन्नुहुन्छ त।
अलि छोरीहरू सब हाम्रा घरका सब मान्छेहरू अनुशासित छन् कि यो हाम्रा घर पहिलेदेखि चेलीबेटीहरू अनुशासित हुने फेरि यति बिग्रिरहेको छ गाउँ।
नुन हाल्छु
मैले 10 किलो काँक्रा ल्याएको पूर्वबाट, 25 रुपियाँ किलो।
10 किलो।
नुन धेरै नहाल्दे।
10 किलो काँक्रा, 10 किलो इस्कुस, 10 किलो मुला।
त्यो दुइटा दिन्छु।
दिपेश खाने भए आइज।
कसलाई?
दिपेश
कोपी
मेरो साथी।
कहाँ?
ल
खुर्सानी बरु तेल पोल्ने गरेर त्यो अर्को डल्लो खुर्सानी भयो कि जिरामा लाग्ने फेरि खराब लाग्ने।
ल भाउजू आउन छुट्नु भयो, तर खासै मिठो रहन्छ काँक्रा।
अर्को।
लाग्नुपर्ने खानु।
कस्तो छ
नुन मसला खान्न कि म
हाम्रो काँक्रा खाएर पनि काम सक्यो है गाइस।
ल खान्न म एउटा के अर्को ल्याएर